धेरै नजिकमा देखिरहेका छौँ। आहा, यति सुन्दर हिमाल देखिरहेका छौँ। यो सुन्दर ठाउँ एकदमै राम्रो देखिरहेको छौँ। ए त्यहीँ नजिकै देखिरहेका छौँ।
प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो धारणा।
ल हेर्नुहोस् त, ल यो हो नि त।
हामी त अब लेबर मान्छे होइन, अब उहाँ पनि एउटा श्रमिकजीवी एउटा व्यक्तित्व हुनुहुन्छ। हामी पनि त्यही तरिकाको हर्क साम्पाङकै सपोर्टमा चाहिँ उहाँले सिकाएर उहाँ त्यस्तै काम गर्दैछौँ हामी पनि।
ओ हो हो, सही सही।
र भोलि देश पनि तपाईँको चाहिँ उहाँ धरान जस्तै नेपाल पुरै अधिराज्यभरि त्यस्तै खालको बन्नुपर्छ भन्ने हाम्रो धारणा।
ओ या,
हजुर
यतिको चाहिँ चाहियो है, प्रधानमन्त्री बनाउनु पर्छ भनेर भनिराख्नु भएको साथीहरू।
हजुर, धन्यवाद।
यहाँबाट हामीले हिमाललाई
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म सोलु र ओखलढुङ्गाको बिचमा आइपुगे जस्तो लागिरहेको छ। तल रहेको छ ओखलढुङ्गा। म तलदेखि आउँदा माथि थियो है, अहिले म माथि आउँदा ओखलढुङ्गा निकै तल देखिरहेका छौँ। यहाँनिर यो डाँडाबाट देखिने
अत्यन्तै सुन्दर ठाउँ यहाँ
डाँडाकाँडाहरू देखिन्छ। पारिपारिको ठाउँहरू कता के हो थाहा भएन, तर पनि धेरै सुन्दर देखिरहेको छ। अनि योभन्दा माथि डाँडामा हामी जान्छौँ। यो माथि डाँडामा योभन्दा उतातिर सोलु हुनसक्छ मेरो विचारमा। म पहिलाचोटि आइपुगेँ यहाँ र आज निकै माथि आइपुगेका छौँ। पहिलाचोटि हो, त्यसैले एकदमै आनन्द भएको छ। यो चौरी पनि देखिरहेका छौँ। यो निकै डाँडामा रहेको हुनाले चौरी पनि देखिरहेका छौँ। यो जति देखिरहेका छौँ यो डाँडाभन्दा उतातिर तल्लोपट्टि रहेको छ ओखलढुङ्गा पनि। म ओखलढुङ्गा बसेर यतिखेर माथि माथि आइपुगेको छु। यहाँ साथीहरू पनि हुनुहुन्छ।
उहाँहरू उत्साहित भएर चाहिँ
त्यो डाँडा डाँडा हुँदै बाटो पनि धेरै राम्रो छ, टर्निङै टर्निङ रहेको छ, तर पनि यो डाँडाभन्दा उतातिर भन्ने कुराहरू रहेको छ।
दृश्य कैद गरिराख्नु भएको छ र हामीले निकै नै तल छौँ भने चाहिँ ओखलढुङ्गा बजारलाई चाहिँ ओखलढुङ्गाको सदरमुकाम
ल टुसारो रहेछ होइन त यार, हिउँ होइन सर, यो हिउँ कि के हो? ल यो हिउँ, ल ओहो, यो त चिसै पुरै नुन जस्तो देखिन्छ है, नुन ठ्याक्कै नुन जस्तो। यो पग्लिन्छ पुरै स्वाट।
साथीहरू यति बेला हिउँ थाम्दै हुनुहुन्छ। अब हिउँ त्यहाँ चाहिँ हामीले थाम्न पाइँदैन, निकै नै हाइटमा पाइने चिजहरू यिनीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आहा लु पुरै, आहा हिउँ हिउँ।
यति बेला है
यो जति पनि देखिरहेका छौँ टुसारो, यो चौरी रहेको छ। ल टुसारो यो गग्रिन्छ यसले। त्यो निकै हाइट रहेको छ, धेरै हाइटमा छ, तर आहा निकै हाइटमा रहेको छ। आहा चौरी नै चौरी, निकै हाइटमा रहेको छ यो।
गाउँहरू छैन, काहीँ छैन गाउँ, गाउँ काहीँ छैन।
आहा चिसो हौ चिसो,
अहिले बिहानको घाम पारिलो लागिरहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि
आहा पुरै चौरी रहेछ नि त। लो बस्ती छैन है, यो चिसोको कारणले बस्ती हुँदैन यहाँ।
माथि त्यस्तै चौरी छ।
तल तल देखिरहेका छौँ यो निकै तल।
कैद गरिराख्नु भएको छ दृश्य। यहाँ आएर चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ, किनभने उहाँहरूले फोहोर मैलाहरू पनि छ।
ल है त, यस्तो छ ठाउँ।
ल यहाँनिर पनि ध्यानको लागि फोटो भिडियो गर्नको लागि अनि तुसारो शीतलहर, आमामा चिसो न चिसो रहेछ, एकदम जाडो छ यहाँनिर।
यो सबै यो सेतो जति देख्दै हुनुहुन्छ यो सबै तुसारो हिउँ, तुसारो छ, यो सबै यो तुसारो है। यो कस्तो पुरा छुरुम छुरुम नुन जस्तो रहेछ त, नुन
7 डिग्रीको छ अहिले यहाँनिर। यहाँको माथिको
ल ए म यहाँ आइपुगेँ आज। यो माथि देखिरहेका छौँ हामी, यो डाँडाभन्दा पल्लोपट्टि सोलु हुनसक्छ मेरो विचारमा। मेरो यात्रा गन्तव्य नै सोलु हो र यता तलतिर भनेपछि ओखलढुङ्गा, तलतिर ओखलढुङ्गाभन्दा धेरै हाइटमा आइपुगेको छु म है।
मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत पनि सुन्नुभयो होला तपाईँहरूले होइन? किन गर्मीमा?
कथाले माग्छ होइन,
किनभने तल गएपछि जति तल गयो त्यति जाडो कम हुन्छ, गर्मी हुन्छ होइन?
हो कथाले अब माग्छ नि त। अब अहिले यहाँनिर कथाले के माग्यो भन्दाखेरि जाडो छ होइन, त्यसले गर्दा धेरै कपडा लाउनु पर्छ। तलतिर चाहिँ अलि गर्मी गर्मी हुँदै जान्छ, त्यहाँनिर कथाले कम कम लुगा लाउनु पर्ने अवस्था हुन्छ होइन। जस्तो कथाले माग्छ त्यस्तै मैले चाहिँ कपडाहरू लाउने गरेको छु।
तर तपाईँलाई अष्टपष्ट भएको छैन, तपाईँको पाखुरा हेर्दाखेरि अलिकति असाधारण देखिराखेको छ, ठुलो देखिराखेको छ होइन? अलिक तपाईँ रोबोट जस्तो पनि देखिन्छ होइन अलिक।
यो बाहिरी आवरण त्यस्तो देखे तापनि भित्री रूपमा चाहिँ अहिले जाडोले गर्दाखेरि ध्यान त्यता मात्रै, मस्तिष्कै मेरो त्यता जाडोतिर मात्रै भएकोले गर्दाखेरि यो जति पनि अप्ठ्यारो जस्तो महसुस चाहिँ मलाई भएको छैन। तर यो कपडा चाहिँ यदि म तराईतिर गर्मी ठाउँतिर भएको भए चाहिँ असहज पनि महसुस हुन्थ्यो र गर्मी पनि महसुस भएकोले गर्दा मलाई थाहा हुन्थ्यो। तर यो चाहिँ जाडो मौसमको कारणले गर्दा, चिसानी ठाउँमा भएकोले गर्दा मेरो मस्तिष्क, मेरो ध्यान, मेरो दिमाग चाहिँ जाडोतिर मात्रै छ नि त, त्यसले गर्दा मलाई असहज भएको छैन, कम्फर्टेबलै छु।
तल किनभने तपाईँले बेल्ट लाउनु परिराखेको अवस्था छैन होइन, लाग्छ मलाई यो पेन्ट ठुलै थियो
यहाँनिर हामी देखिरहेका छौँ मिडियाकर्मी साथीहरू
होइन, तपाईँले
तर धेरै
एकजनाले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
कसरी बेल्ट देख्नु भएन यहाँ?
यो निकै हाइट ठाउँमा
होइन,
धेरै घाम लागेको कारणले गर्दाखेरि
रमाइलोका साथ इन्टरभ्यू लिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ मेरो आवाज, एकजना हुनुहुन्छ कोका अनलाइन मिडिया।
मैले भनिहालेँ, कथाले जे मागेको छ नि त्यो गर्नु।
यो जति पनि सेतो देखिरहेका छौँ टुसारो भन्छ यसलाई, सायद हिउँ जस्तै पनि हो यो, हुनसक्छ। यो जति पनि जति लेखमा आइन्छ यो लेखतिर मात्रै यस्तो पाइन्छ है। यो टुसारो बाटैभरि छ यस्तो है। यो बिहान पख झर्छ, यो जति चिसो त्यहाँ त्यहाँ जम्ने घाम जम्ने हुन्छ, भेटिन्छ। आज यसरी देखिरहेका छौँ यो टुसारो। म सोलु जाने क्रममा भेटिएको यो टुसारो। पारिपट्टि जङ्गल रहेको छ, मसिनो मसिनो निकै कलरमा रहेको टुसारो पनि जङ्गल पनि देखिरहेका छौँ यहाँ। दर्शक महानुभाव, म निकै हाइटमा आइपुगेको छु। योभन्दा डाँडा छैन मासतिर, यो निकै हाइट डाँडामा आइपुगेको छु। अघि म आउँदै गरेको तल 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 जति पनि देखिएको छ तलदेखि म आएँ यो बाटो हुँदै, र पारिपट्टि देखिरहेका छौँ यो पारिपट्टि ठुलो जङ्गल रहेको छ, बस्ती पनि रहेछ। यो माथिको डाँडाभन्दा उतापट्टि सोलु रहेको छ। यो सोलुको डाँडा, सोलु र ओखलढुङ्गाको डाँडामा आइपुगेको छु। योभन्दा माथि डाँडा छैन। म निकै हाइटमा आइपुगेको छु र बाटो पनि यति सुन्दर छ, राम्रो छ। यो चिसोले निकै घोक्रिएको अवस्था, ड्राइभ गर्नु पनि निकै गाह्रो छ। यो गाडीहरू यहाँ यस्तो खालको मात्रै चल्दो रहेछ धेरै। र म अझै पनि जाँदैछु सोलुतिर, के कस्तो रहन्छ म भिडियो देखाउने कोसिस गर्नेछु है त। बाटोको अवस्थाहरू के छ, यहाँको वातावरणहरू के छ कसो छ देखाउने कोसिस गर्नेछु है त। यो हाई टेन्सन, निकै हाइटको हाई टेन्सन यो मासतिर गएको हुनसक्छ, माथिदेखि आएको हुनसक्छ। यहाँ तल भिड छ, ठुलो भिड रहेको छ। यो बस्ती छैन, जङ्गल छ, तल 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 बस्ती छ। र यो डाँडाबाट देखिने दृश्यहरू यस्तो रहेको छ। हाई टेन्सनहरू धेरै यहाँ हाई टेन्सन रहेको छ। यो कहाँ हिँडेको कहाँ लगेको हो भन्ने कुराहरू। र यो पारी देखिरहेका छौँ, पारी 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 पुगेको छ हाई टेन्सन र टावरहरू पनि रहेको छ यहाँ। यो पारी चट्टानै चट्टान देखिन्छ यहाँ यो जङ्गल है, एकदमै अचम्म लाग्दो छ। धेरै रुखहरू पनि ठुल्ठुलो हुँदैन रहेछ यहाँ, यो जबकि चिसो ठाउँ भएको कारणले पनि होला धेरै ठुल्ठुलो रुखहरू छैन। जङ्गल चाहिँ ठुलो भव्य छ तर पनि ठुलो रुखहरू छैन। यहाँ बस्तीहरू पनि एकदमै पातलो छ। यो विशेष अफिसहरू मात्रै रहेको होला सायद, मानवता मान्छेहरूको बस्ती त्यति छैन, देखिँदैन, सायद चिसोको कारणले हुनसक्छ। यो ठाडे बजारमा आइपुगेको छु। यहाँबाट सोलु, सायद सोलु सिमाना हुनसक्छ यो ठाडे बजारमा। दाइ, यहाँ सोलु कति टाढा छ हजुर
अब सल्लेरी पुग्नु चाहिँ 35 किलोमिटर।
यहाँदेखि? यो ठाडे बजार होइन, ओखलढुङ्गा र सोलुको सिमाना।
यो ठाडै यही ओखलढुङ्गा हो सिमाना, यही डाँडादेखि अब सोलु।
ओहो, यो डाँडादेखि है।
अब नजिकै 3-4 किलोमिटर कट्नुभयो भने सोलु आइपुग्नुहुन्छ।
ए हे हे हे, अहिले हामी ओखलढुङ्गामै छौँ।
यो ओखलढुङ्गा हो।
ए हुन्छ, हस् हस्। यो ठाडे बजारमा आइपुगेको छु। यो ठाडे बजारको अब यहाँको बस्ती पनि निकै बाक्लो छ, तर अरू ठाउँमा बस्ती छैन, चिसोको कारणले पनि हुनसक्छ। एकदमै यो के भन्छ त्यसलाई, टुसारो नै टुसारो झर्ने ठाउँ रहेको छ। यो निकै हाइटमा रहेको हुनाले बसोबास एकदमै कम रहेको छ। र हाम्रो यात्रा सोलुतिरको छ, तर अब यहाँ ओखलढुङ्गामै छु यतिखेर। 4 किलोमिटर कटेपछि सोलुमा पुग्नेछु र आजको फेरि पनि विवरणहरू म देखाउने कोसिस गर्नेछु है त। यो ठाडे बजारभन्दा अलिकति उता दक्षिणतिर आइसके पछाडि सोलुतिर म लागिरहेको छु र यहाँ देखिरहेका छौँ यति धेरै राम्रो सिन देखिरहेका छौँ। यो निकै हाइटमा पनि सम्म छ, डाँडा भए पनि निकै सम्म देखिरहेका छौँ। यो बस्तीहरू छैन हिउँ पर्ने कारणले, यतिखेर त्यति धेरै हिउँ परेको छैन, पछि पर्छ केही समय पछाडि, पुस माघमै पर्ने हो। तर पनि यो निकै तल तल बस्तीहरू देखिरहेका छौँ। यो निकै हाइटमा म आइपुगेको छु। यहाँ सानो सानो रुखहरू मात्रै देखिरहेका छौँ, ठुल्ठुलो रुख छैन, तर पनि चिसोको कारणले हुनसक्छ। यस्तो छ, यो डाँडा काँडामा आइपुगेको छु। यो डाँडामा सोलो जाने क्रममा म यहाँ आइपुगेको छु भने यहाँनिर हिमाल देखिरहेका छौँ। यो धेरै नजिकमा देखिरहेका छौँ। आहा, यति सुन्दर हिमाल देखिरहेका छौँ। यो सुन्दर ठाउँ एकदमै राम्रो देखिरहेका छौँ। ए त्यहीँ नजिकै देखिरहेका छौँ। ल हेर्नुहोस् है, धेरै नजिकमा छ यो, त्यहीँ देखिरहेका छौँ। ल आमामामामामा, ल हेर्नुहोस् है, हिमाल नजिकै आइसकेको छु म, हिमाल नजिक। आहा, यति सुन्दर हिमाल देखिरहेका छौँ। यो मेरो यात्रा सोलुतिरको रहेको छ। यो हाइटमा आइपुगेको छु र चिसो रहेको छ, तुषारो झरेको छ यो बेलामा। हेर्नुहोस्, यो साथै भयो तुषारो झरिरहेका छन्। हामीले सडक रूपमा यात्रा गरिरहेको छु। यसरी साथीहरू पुरा घर गइसकेको छ। सल्लेरीमा म 5-5 किलोमिटर रहेको छ सल्लेरी पुग्नलाई। आहा, हिमाल नजिकमा छ। म हिमालतिर जाँदैछु है साथीहरू। जहाँ हिमाल देखिरहेका छौँ यहीँ म जाँदैछु। त्यो तुषारो हेर्नुहोस्। मेरो यात्रा सोलुसम्मको हो। यो मेरो यात्रा पहिलो पटक रहेको हुनाले हिमाल चाहिँ नजिकबाट अवलोकन गर्न पाएको, नजिकबाट हेर्न पाएको। यस्तो छ यो त्यति ठुलो देखा गएको छ। ल, यो सल्लेरी नजिकै आइपुग्न आँट्यौँ हामी। यो के ठाउँ भन्छ यसलाई, गोल बजार कि के भन्छ यो? लगभग यहाँदेखि देखिने हिमाल त्यही नजिकै आइसक्यौँ है हामी, हिमाल नजिकमा आइसक्यौँ। यो कुन कुन हिमाल हो ठ्याक्कै याद भएन। कुन कुन हिमाल हो सर यो?
यो मलाई पनि थाहै भएन ठ्याक्कै सर, यो म पनि अनभिज्ञ भएर भन्नै सकेको छैन।
ओहो, थाहा भएन है।
पोखरा अनलाइनमा हेर्नु होला, बाँकी नाम के भन्ने नि।
ए सर, यो कुन कुन हिमाल हो हजुर यो? हजुर, टिचिन्डा, दुधकुण्ड, अनि अर्को यताको?
गौरीशङ्कर, दुधकुण्ड, सगरमाथा, एभरेस्ट, कुमारी हो चाहिँ हिमाल, जोयु, तपाईँको आमा डब्लु सबै देख्छ नि यहाँबाट।
ओहो, तपाईँहरू त घर नजिकै पो रहेछ त।
सगरमाथा पनि यहाँ देखिन्छ। सगरमाथा कुन हो?
सगरमाथा अलिक छिमेकी ऊ त्यो कालो त्यो सेतो कुहिरो लागेको छ नि, त्यसको जस्ट मुनिको त्यो कालो त्यो हो
कालो चाहिँ हो त्यो। ए
मुनिको?
हो त्यो मुनिको
अनि सगरमाथा त निकै हाइट हुनुपर्ने होइन र?
त्यो निकै हाइटमा छ सर, त्यो ओह्रालो भएर
हाइट छ त नि त्यो।
ओहो,
अग्लो देखिएको हो कि? ए मकालु
मकालु त यहाँबाट देख्दैन,
देख्दैन है? मकालु
मकालु देख्दैन, ऊ माथि पिके जानुपर्छ,
माथि,
कहाँ हजुर?
यता पिके ऊ त्यो यो डाँडा जानु
यो पल्लो डाँडा।
त्यसलाई पिके भन्छ सर, पिक।
पिके पिक।
यो के गाउँ हजुर यो पारीको?
यो पत्ताले, सोलुखुम्बु जिल्लाको पत्ताले।
पतले।
हामी कहाँ जाने सर?
हामी त सल्लेरी सोलुखुम्बु पर
सलेरी कहाँनिर हजुर? सलेरी
सलरी उति कुनामा ऊ माथि रोड देखिरहेछ नि।
त्यो कुनाको हो। हजुर हजुर,
यो पारीपट्टिको, पारीपट्टिको,
हजुर, पारिपट्टि हो नि, ऊ माथि कुनामा
होइन होइन, ऊ त्यो यो डिलदेखि परदेखि अलिकति देखिएको छ सर।
यो डाँडा पारीको।
अँ
ओहो, हामी त हिमाल छेउमै पो पुग्ने रहेछ त आज त होइन? आहा, ल धन्यवाद छ है, धन्यवाद छ।
तपाईँहरू के जाति हुनुहुन्छ यहाँ?
यो शेर्पा,
शेर्पा है? यो सबै शेर्पाको हो?
यो मगर, तपाईँको राई, तामाङ, शेर्पा सबै
राई पनि छ?
यो कति हाइटमा छ हजुर?
थरीको।
यो कति हाइट हो यो?
यो 2800 मिटर समुद्र सतहदेखि।
2800 छ है।
2800।
2800 भने त अग्लै हो नि यहाँ।
आहा, ल यस्तो चौरी नै चौरी देखिरहेका छौँ। यो निकै हिउँ
कहाँबाट आउनुभयो तपाईँहरू?
यो चाहिँ सडक धरानदेखि
पर्ने ठाउँ।
धरान
हिमाल त नजिकै देखिरहेको छ।
सोलुखुम्बुमा कार्यक्रम छ आज साम्पाङको, त्यो कार्यक्रमको लागि हामी आएको
हर्क साम्पाङ मलाई थाहा छ।
चिन्नुहुन्छ हर्क साम्पाङ?
हर्क साम्पाङ त मेरो साथी हो नि त।
साथी हो।
ओहो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
हर्क साम्पाङ अब चाहिँ 84को चुनावमा जितेर प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर
आहा,
84को चुनावमा उठेर मेयरबाट चाहिँ उठेछ कि अब कहाँबाट उठ्छ, उठेर जितेर प्रधानमन्त्री हुनुपर्छ देशको।
अँ हो र?
हो,
ओहो,
84मा होइन, यो फागुनमा हो।
बुढोहरू आइसक्यो।
फागुनमा त्यही त चुनाव जितेर 84को प्रधानमन्त्री हुनुपर्छ।
ल आइसक्नुभयो मेयर साहब, मेयर साहब आइसक्नु भएको छ है।
हो।
अँ
ओ तपाईँको साथी आइसक्नुभयो ल।
ए
मेयर साहब भर्खरै यहाँ आइपुग्नु भएको छ। अब सायद यो हिमाललाई चाहिँ हेर्नुहुन्छ उहाँले जस्तो लागिरहेको छ मलाई।
हर्क साम्पाङ म सपोर्टको मान्छे हो, त्यो कारणले अब माटो चिन्हमा भोट हाल्नुपर्छ भन्ने मेरो धारणा।
हो, माटो चिन्हमा भोट हाल्नुपर्छ।
ओहो, ल ल,
ओ my God, ल ल है, माटो चिन्हमा भोट हाल्नुपर्छ भन्दै हुनुहुन्छ। हर्क साम्पाङ मेयर साहबको चाहिँ एकदमै फ्यान पनि हुँदो रहेछ।
हजुर, मसँग फेसबुकमा फ्रेन्ड छ, बोलिरहन्छ हामी।
हो मेयर साहब यहाँ माटो चिन्हमा ल हेर्नुहोस् त, ल यो हो नि त।
प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो धारणा। हामी त अब लेबर मान्छे होइन, अब उहाँ पनि एउटा श्रमिकजीवी एउटा व्यक्तित्व हुनुहुन्छ।
अँ
हामी पनि त्यही तरिकाको हर्क साम्पाङकै सपोर्टमा चाहिँ उहाँले सिकाएर गयो त्यस्तै काम गर्दैछौँ हामी पनि।
ओ हो हो, सही सही।
र भोलि देश पनि तपाईँको चाहिँ उहाँ धरान जस्तै नेपाल पुरै अधिराज्यभरि त्यस्तै खालको भन्नुपर्छ भन्ने हाम्रो धारणा।
ओ या,
हजुर
यतिको चाहिँ चाहियो है, प्रधानमन्त्री गराउनु पर्छ भनेर भनिराख्नु भएको छ साथीहरू।
हजुर, धन्यवाद।
यहाँबाट हामीले हिमाललाई, अत्यन्तै सुन्दर हिमाललाई हामीले निहालिरहेका छौँ। साँच्चै नै उच्च ठाउँ रहेछ यो।
विशेष कार्यक्रम आज संस्कृति।
हजुर, ल उहाँ मेयर साहबको फ्यान हुनुहुँदो रहेछ, एकदमै शुभचिन्तक।
मेयर साहब नमस्कार,
मेयर साहबलाई भेट्नको लागि यहाँ आउनुभएको छ।
म ओखलढुङ्गा जिल्लाको चाहिँ अहिले यहाँ श्रम गर्दैछु।
ओके। ए हो, ठिक छु, ठिक छु।
आराम हुनुहुन्छ? बुढा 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 हुँदै गर्दा त पुरै ठिट्ट देख्छ त।
सुरजजी। होइन, त्यस्तो छैन। सुरजजी, एकैछिन ल, हजुर बोल्नु। त्यो हाम्रो नारायण पथको के भयो साथी?
यसरी नै जहाँ गयो त्यहाँ मेयर हर्क साम्पाङको फ्यानहरू भेटिन्छ र पनि भेट्ने काम भइरहेको छ भने
पक्नु न, स्टेज फुल भएछ कि
हजुर, यहाँ एक वर्षको काम छ सर, यो कफी सप यो होटेल बनाउँदैछ व्यक्ति, यो उतै झापा जिल्लाको चाहिँ एकजना लक्की घिमिरे भन्ने हुनुहुन्छ।
यहाँ शुभचिन्तक निकै
उहाँले चाहिँ यो 74 लाखमा चाहिँ यो जग्गा लिनुभएको।
ए अँ,
अब यो चाहिँ 17 करोडको चाहिँ यो योजना छ, यो यहाँ बनाउने।
यहाँ बनाउने।
अनि यहाँको चाहिँ एउटा होटेल बनाएर यहाँ चाहिँ एभरेस्टहरू हिमालहरू सबै देख्ने भएर यहाँ धेरै पाहुनाहरू।
कुन हो एभरेस्ट चाहिँ, कुन हो खै सगरमाथा?
सगरमाथा त उयो कालो अहिले सेतो कुहिरो माथिबाट यस्तो सेतो छ नि, त्योभन्दा मुनिको तपाईँको चाहिँ एउटा सेतो के भन्छ कालो
तल लास्ट होला,
उता पल्लोपट्टिको हो, पल्लोपट्टि।
कुहिरोले छोपेको मुनिको छ यो, अलिकति देख्छ यहाँबाट।
अलिकति मात्रै देख्छ यहाँदेखि।
हजुर, अघि चाहिँ प्रष्टै थियो, अहिले छोप्यो फेरि।
ए त्यही त, यो कुन चिनिँदैन।
हजुर,
निकै उता रहेछ है सगरमाथा।
फेरि पर छ, तर पर बेस क्याम्पमै पुग्दा थोरै मात्रै देख्छ, फेरि यहाँबाट चाहिँ राम्रो देख्छ। अनि यो पिके पिक भन्छ, यो माथिको यो एउटा हिमाल छ नि, यो टुपी छ नि पर सेतो, त्योभन्दा यता कालो छ नि यता अगाडिको, त्यो चाहिँ पिके हो।
यो टुप्पी भएको, टुप्पी भएको।
यहाँबाट लगभग तपाईँको चाहिँ बाइकमा जाँदाखेरि 1 घन्टा पुग्नुहुन्छ।
त्यहाँ
ए बाइकमा जान्छ।
हजुर, उयो पत्तलेबाट के अरे डाबबाट
यो सोलुखुम्बु चाहिँ कता कता पऱ्यो, कहाँनिर हो
उयो माथि छ, यो कुन उयो पर यो धुप्प भएको यो माथि तेर्सो छ नि बाटो गइरहेछ नि,
सोलुखुम्बु त अलिकति देखिने रहेछ बजार।
ए अँ अँ ए लु, हामी लाग्छौँ हजुर।
हो त्यो यतापट्टि तल।
ल ल, राम्रो काम गर्नुहोस् है।
हुन्छ सर, हस् सर, हस्।
ल ठ्याक्कै सोलुखुम्बुमा आइपुगेका छौँ हामी, सोलुमा भर्खर आइपुगेका छौँ। यो आजको कार्यक्रम बृहत आमसभा हुन लागिरहेको छ। यो कार्यक्रम स्थलमा आइपुग्यौँ हामी।
सोलुखुम्बु जिल्ला सङ्गठन विस्तार भनेर लेखिएको छ। श्रम संस्कृति पार्टी भनेर चाहिँ यहाँ लेखिएको छ ब्यानरमा। तर यो स्टेज होला, यो बन्दैछ, बनिरहेको छ। र हामी भर्खरै बिहान आइपुग्यौँ ओखलढुङ्गाबाट सोलुमा आइपुग्यौँ। कार्यक्रम स्थल हो रहेछ यो। पहिलाचोटि आएको हुनाले एकदमै रमाइलो लागिरहेको छ। र सुरक्षाकर्मीहरू पनि यहाँ देखिरहेका छौँ। यहाँ हाम्रा धरानदेखि आउने पत्रकारज्यूहरू पनि हुनुहुन्छ। र आजको भेला निकै राम्रै हुनेछ पक्कै पनि। यहाँ हेर्दाखेरि त्यस्तै लागेको छ। र साउन्ड सिस्टमहरू जोड्ने काम भइरहेको छ। र यो आजको कार्यक्रम के कस्तो रहन्छ म तपाईँलाई अपडेट दिनेछु। भिडियो हेर्दै गर्नुहोला है त। हस् त, नमस्ते।